त्रिपाठी एक स्वतन्त्रतावादी, मानवतावादी र प्रकृति प्रेमी यति मात्र नभएर उनी एक राष्ट्रिय साहित्यकार पनि हुन् र साथसाथै नेपाली संस्कृति, कला र दर्शनका उनी अधक साधक पनि मानिन्छन्। वीर पुर्खा कविता एउटा झ्याउरे लयमा लेखिएको कविता हो र यस कवितामा हाम्रा वीर पुर्खाका विभिन्न पक्षहरूलाई समावेश गरिएको छ। म बिस्तारै तपाईँहरूमाझ यी पक्षहरूलाई दर्शाउन गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। कतै मबाट कुनै भुल भयो भने त्यसलाई सच्याएर सुनिदिनु होला। हाम्रो देश नेपाल अरू देशको तुलनामा त्यस्तो प्रकारको देश हो जुन देशमा कुनै पनि शासकहरूले शासन जमाउन सकेनन्। यसको प्रमुख कारण के हो भने हाम्रा वीर पुर्खा, हाम्रो वीर पुर्खाका तीव्र वेग, उनको उत्कृष्ट बुद्धिका कारण, उनको परिश्रम लगनका कारण हाम्रो देशमा कुनै पनि शासकले शासन जमाउन सकेनन्। र साथसाथै आज हाम्रो देश हिमाल पहाड तराई गरेर मिलै र एकजुट भएर बस्नुको कारण पनि हाम्रा वीर पुर्खा नै हुन्। र हाम्रो वीर पुर्खाका सम्झनाहरू पूर्व टिस्टादेखि पश्चिम रावीसम्म अझै पनि र काँगडा र कलङ्काको त्यस्तो निर्जीव वस्तु ढुङ्गा माटोमा पनि बिस्तारै सम्झनाका रूपमा छपक्क रहेको कारण पनि हाम्रा वीर पुर्खा हुन्। र कुनै पनि कठोर परिस्थितिलाई कठोर नभन्ने, कठोर कि ढुङ्गालाई पनि पगालिदिने अठोट भावना भएका हाम्रा वीर पुर्खाको गौरव र महिमालाई यस कवितामा व्यक्त गरिएको छ। साथसाथै हाम्रो मितेरी भावलाई पनि यस कवितामा व्यक्त गर्न खोजिएको छ। हाम्रो मितेरी भावनाका कारण हाम्रो वीरहरूको गौरव अन्तर्राष्ट्रिय रूपमा फैलिएको, उनलाई विभिन्न पुरस्कारहरूबाट सम्मानित गरिएको पक्षहरू यस कवितामा उल्लेख गर्न खोजिएको छ। र साथसाथै हाम्रो वीर पुर्खाहरूलाई कुनै पनि बन्धन, कुनै पनि सीमाले बाँध्न सकेन, यो कुरा पनि यस कवितामा वर्णन गरिएको छ। साथसाथै हिमाल पग्लेर बग्ने हिम नदीहरू जस्तो वेग भएका हाम्रा वीरहरू, हिम नदीका जस्ता वेग भएका हाम्रा वीरहरूको गति र उनको मेहनत लगन परिश्रमका कारण देशभक्तको भावना हाम्रो देशको कण कण र हाम्रो नसा नसामा अझै पनि रगतको रूपमा बग्ने गरेको यस कवितामा व्यक्त गरिएको छ। साथसाथै हाम्रो देशको झन्डाले समेत वीरहरूको वीरता गाथा व्यक्त गर्ने कुरा यसमा प्रश्न पार्न खोजिएको छ। झन्डामा रहेको निलो रङले शान्तिको भाव दिने र सूर्य चन्द्रमाले ब्रह्माण्डमा रहे, जबसम्म सूर्य र चन्द्रमा ब्रह्माण्डमा रहनेछन् तबसम्म हामी कसैको अगाडि नझुक्ने कुरा यस कवितामा प्रस्तुत गर्न खोजिएको छ। म तपाईँहरूमाझ यही शब्दहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।